खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राष्ट्रिय राजनीति अहिले भेनेजुएलाको कारणले निकै धेरै चर्चामा रहेको छ। यो चर्चामा यस कारणले पनि रहेको छ कि यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिटिप्पणी आइसकेपछि यो विषय झन धेरै चर्चाको शिखरमा पुगेको छ। भेनेजुएलाको सन्दर्भमा नेपालमा यति धेरै बहस हुनु पर्थ्यो कि पर्दैन थियो भनेर अहिले बहस भइराखेको छ। त्यो बहस भइरहँदाखेरि नेपालको राष्ट्रिय राजनीतिलाई त्यसले तानेको छ र नेकपाभित्र त्यो विषय प्रवेश गरेको छ र दुई अध्यक्षको फरक फरक खालका धारणाहरू आएको छ। नेपालको राष्ट्रिय राजनीति भेनेजुएलाले मात्रै तताएको हो कि अरू कुराहरू पनि छन् जो तताउनको लागि पर्याप्त छन्। आजको अङ्कमा हामी भेनेजुएला प्रकरणले नेपालको तातेको राजनीति त छँदै नै छ, त्यस सँगसँगै एउटा वैकल्पिक प्रजातान्त्रिक शक्ति बनाउँछौँ भनेर लागिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक जीवनको बारेमा पनि हामी खुलेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना नेता, निर्वाचित सांसद राजेन्द्र लिङदेन। स्वागत छ तपाईँलाई।
धन्यवाद प्रकाशजी।
तपाईँको चर्चा अलिक सेलाएको छ नि अहिले चाहिँ, चुनाव ताका ग्राफ बढेको थियो, अहिले खुब सेलाएको छ। तपाईँ सुस्त हुनुभयो कि मान्छेले वास्ता गर्न छोडेका?
त्योभन्दा पनि म स्वाभाविक रूपमा अलि लो प्रोफाइलमा बसेर काम गर्न मन पराउने मान्छे हुँ। अब समयअनुसार अहिले हामी खास गरी पार्टीको सङ्गठन निर्माणमा बेसी ध्यान दिइराखेको छौँ र मेरो निर्वाचन क्षेत्र विशेष काममा ध्यान दिइराखेको छु।
पार्टीको चाहिँ तपाईँ सङ्गठन विभागको प्रमुख नै भएको नाताले सङ्गठन निर्माण गर्नु झन् ठुलो कुरा हो तपाईँको लागि।
हो, त्यो महत्त्वपूर्ण कुरा छ र खास गरी गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन अनपेक्षित मत परिणाम प्राप्त गर्यो र राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिमा एउटा कमजोर अवस्थामा चाहिँ उपस्थित भयो, त्यसलाई चाहिँ सच्याएर आगामी दिनमा फेरि पनि एउटा बलियो वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा यसलाई स्थापित गर्नको लागि सङ्गठन पक्ष नै महत्त्वपूर्ण पक्ष हो भन्ने निष्कर्षका साथ हामी अब सङ्गठन निर्माणलाई बेसी जोड दिइराखेका छौँ।
सङ्गठन पक्ष निकै महत्त्वपूर्ण पक्ष, तपाईँले ठिक भनिदिनुहुन्छ पार्टीमा होइन, विचार त्यसपछि सङ्गठन होइन, विचारलाई बोकेर हिँड्ने सङ्गठन त चाहियो।
हो, विचार त छ तर विचारलाई बोक्ने सङ्गठन चाहियो।
त्यो सङ्गठन तपाईँ विभागको प्रमुख रहिरहँदाखेरि तपाईँको नेपथ्यमा एउटा घटना भएको छ कि दुईवटा अरू दुई राप्रपा मिलेका छन्, तपाईँहरूलाई देखाएर इख्याएर भनौँ न होइन, हाम्रो ठेट भाषामा भन्यो भने कतिको मन नमिठो भयो?
हो, होइन, यसलाई चाहिँ हामीले बडो सहजतापूर्वक लिएका छौँ। यसलाई नमिठो मान्नुपर्ने र इख मान्नुपर्ने कुरा छैन। हामीले अत्यन्त खुसी मानेका छौँ। खुसी यस मानेमा कि उहाँहरू जहाँ चाहिँ नि एकीकरणमा पुग्नुभयो अथवा एक हुन पुग्नुभयो त भोलि पर्सि चाहिँ नि हामीलाई फेरि चाहिँ हामी पनि एकीकृत हुनु पर्यो, हाम्रो विचारमा सहमति भयो, अब अरू सबै कुराहरूमा हामी एकअर्कामा ल अब मिल्ने भन्ने अवस्थामा पुग्यौँ भन्ने मिल्नलाई पनि अब सजिलो भयो होइन।
त्यहाँनिर तर तपाईँले यो भनिरहँदाखेरि म होइन
र त्यो सँगसँगै कस्तो कुरा हो भन्दा होइन, सुन्नु न, अर्को कुरा के हो भन्दाखेरि उहाँहरूले अब त्यो पछि विधानमा कतिको स्वीकार गर्नुहुन्छ गर्नुहुन्न कि कुनै समय गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षमा चाहिँ मतदान गरिसक्नु भएको र त्यसलाई स्वीकार गरिसक्नु भएको पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनीले अहिले पार्टी एकता गर्दाखेरि अब सनातन हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा रहने भनेर घोषणा गर्नुभएको छ होइन, त्यो बाहिर आएको छ होइन। राष्ट्र संस्थालाई कुनै न कुनै रूपले उहाँहरूले चाहिँ स्वीकार गर्नुभएको छ, हिन्दू राष्ट्रलाई स्वीकार गर्नुभएको छ होइन।
तपाईँलाई चाहिँ डाउट छ, तपाईँलाई चाहिँ डाउट छ यसप्रति?
होइन होइन, डाउटभन्दा पनि खुसीको कुरा किन भन्दाखेरि जुन बेला हामीले एक्लै यो मुद्दा उठायौँ होइन, जुन बेला एक्लै मुद्दा उठायौँ र त्यो कुरा अहिले चाहिँ अब अरूले स्वीकार गर्दै गए, अरूले पनि स्वीकार गरे, उहाँहरूले पनि स्वीकार गर्नुभयो।
होइन, त्यही त अहिले पशुपति
त्यस कारणले समान विचारका अरू पार्टीहरू पनि बन्नु र चाहिँ एकीकृत हुनु हाम्रो लागि खुसीको कुरा हो।
त्यो खुसीको कुरा भन्दाखेरि चाहिँ मैले तपाईँलाई अघि रोक्न खोजेको चाहिँ त्यहाँनिर तपाईँको पार्टीको अध्यक्षले पशुपति शमशेर राणालाई पनि डाक्टर प्रकाश चन्द्र लोहनीलाई पनि मैले भेटेँ है, यो पार्टी एकताको कुरा यसरी अगाडि बढ्दैछ भनेर विभिन्न समयमा ट्विट गर्दै गरेको मैले हेरिराखेको थिएँ र त्यो एकताको कुरा अघि बढ्यो अघि बढ्यो भन्दा भन्दै एक दिन फ्यास्स भयो, त्यो बेलुन फुट्यो।
हजुर।
अनि तपाईँहरू एकताको प्रक्रिया अघि बढ्दैछ भन्दाखेरि मिल्न चाहिँ उहाँहरू मिल्नुभयो, छुट्न चाहिँ तपाईँहरू छुट्नुभयो।
अब यो चाहिँ उहाँहरूलाई सोध्नु पर्यो, किनभने पहिले त पार्टी एकीकरणको कुरा राप्रपा प्रजातान्त्रिक अथवा पशुपति शमशेर राणाले नेतृत्व गर्नुभएको राप्रपा र मूल राप्रपाको बिचमा वार्ता प्रक्रिया प्रारम्भ भयो र एकताका आधारहरू पनि निर्माण भए कि के कसरी चाहिँ भन्ने कुरा भएर त्यस प्रक्रियामा पछि डाक्टर प्रकाश चन्द्र लोहनी पनि सामेल हुनुभयो र तिनटै नेताले सहमति गरेर एकताको मिति पनि तय भयो। तर अघिल्लो दिन त्यो चाहिँ नि स्थगन भयो उहाँहरूको तर्फबाट।
भयो।
उहाँहरूले समय माग्नुभयो दुई होइन होइन यो होइन मन्चिसो भन्दा पनि सार्वजनिक रूपमा आइरहेको छ र त्यही विषयमा हामीले धेरै अल्झिनुपर्ने कुरा पनि छैन।
कसले चाहिँ त्यहाँनिर चाहिँ मन चिसो गर्यो?
पशुपति शमशेर राणाले केही समय चाहियो भनेर माग्नुभयो र उहाँहरू दुवैको तर्फबाट, र त्यसपछि केही समय आएन, उहाँहरूले चाहिँ नि अब एकताको चाहिँ नि घोषणा गर्नुभएको छ होइन
माग्नुभयो। त्यही त भने मैले, उहाँले पशुपति शमशेर राणाले केही समय माग्नुभयो र तपाईँहरूलाई होल्डमा राख्नुभयो।
हो।
अनि उहाँहरूको बिचमा चाहिँ पशुपति शमशेर राणा र डाक्टर लोहनीको बिचमा एकता नै भइसक्यो। तपाईँहरूलाई एक किसिमको धोका।
होइन, यसलाई हामीले धोका मान्नुपर्ने रहेछ। पार्टी एकीकरण भन्ने अथवा पार्टीमा कुनै पार्टीमा रहने भनेको त समान विचार मिलेपछि मन मिलेपछि हुने हो। त्यस कारणले चाहिँ यसमा उहाँहरूको हामीसँग सँगै बस्ने अहिलेसम्मलाई मन मिलेन होइन, त्यस कारणले चाहिँ उहाँहरू मिल्नु भएन। यसलाई हामीले अन्यथा मान्नुपर्ने कुनै कारण छैन।
तपाईँहरूलाई
पार्टी एकीकरण भनेको जबरजस्त गर्नुपर्ने कुरा होइन, होइन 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 होइन।
चाहिँ मनमा थियो कि उहाँहरूसँग मिलौँ भन्ने?
उहाँहरूले पनि मिलौँ भन्नुभयो र संस्थापन भएको नाताले हाम्रो कर्तव्य पनि थियो, हिजो सँगै बसेकाहरू सबैसँग चाहिँ नि मिल्न सकिन्छ भने मिलेर जानुपर्ने होइन।
तपाईँहरूको बिचमा र डाक्टर लोहनी र पशुपति शमशेर राणाको बिचमा विचारमा अब कुनै मत भिन्नता छ
त्यो चाहिँ अब भोलि समयक्रममा देखिने हो, किनभने होइन अहिले त उहाँहरूले भन्नुभएको छ, अब त्यो भोलि दल दर्ताको क्रममा अरू कुराहरूमा सबै कुराहरू खुल्दै जानेछन् र फेरि कुनै त्यस्तो परीक्षणको घडी आयो भने त्यो प्रमाणित गर्नुपर्ने कतिको खरो उत्रिनुहुन्छ होइन, त्यो चाहिँ अब समयक्रमले देखाउँछ
अहिले चाहिँ? तपाईँले हेर्दाखेरि चाहिँ पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी चाहिँ कति प्रतिबद्ध मान्छे हो विचारको सन्दर्भमा?
होइन। मलाई त्यस्तो कुरा चाहिँ प्रकाशजी भन्न पनि मन लाग्दैन कि अरूको विचार र अरूको प्रतिबद्धताको बारेमा मलाई त्यस्तो चाहिँ नि टिक्का टिप्पणी गर्ने अधिकार पनि छैन भन्छु होइन। त्यस कारणले यो कुरा चाहिँ आम दर्शक र तपाईँमै म जिम्मा दिन्छु कि म त्यसमा चाहिँ नि प्रश्न किन गर्न चाहन्न भन्दा होइन।
मलाई अनौठो लागेको चाहिँ नै, म यस कारणले मात्र यो प्रश्न गरेँ कि तपाईँहरूको पनि संवैधानिक राज संस्था, हिन्दू धर्म होइन, तपाईँहरूले लिइरहेको मूल नारा यही छ। उहाँहरू पनि अब यही कुरामा आयौँ हामी भनेर भन्नुभएको छ। अस्ति एकता घोषणामा पनि त्यही भन्नुभयो, अस्ति उहाँहरू यही टेबलमा आउनुभएको थियो, त्यहाँ पनि यही भन्नुभएको थियो, यहाँ पनि यही भन्नुभएको थियो। त फेरि उस्तै छ विचार सुनिन्छ, उस्तै कुरा बोलेको पनि सुनिन्छ, जाने बाटो पनि त्यही हो भनेको पनि सुनिन्छ। फेरि तपाईँहरूसँग चाहिँ उहाँहरू मिलिराख्नु भएको छैन भनेको कमल थापाजी र उहाँहरूको बिचमा चाहिँ अब अलिकति समस्या रहेछ।
त्यो कुरा चाहिँ त्यस्तो देखिएको छैन। तर अब विचारको कुरामा त उहाँहरूले खास गरी जुन बेला मुलुकमा राज संस्थाको आवश्यकता छ कि छैन, जुन बेला नेपालमा हिन्दू राष्ट्रको आवश्यकता छ कि छैन भन्ने निर्णायक क्षणमा उहाँहरूले गणतन्त्र धर्मनिरपेक्षताको पक्षमा मतदान गर्नुभएको छ होइन। अब अहिले आएर होइन त्यो गलत थिएछ भन्ने हिसाबले आएर आगामी दिनमा यसमा खरो उत्रिनु भयो भने समयक्रममा फेरि चाहिँ हाम्रो पार्टी एकताको सम्भावना सधैँ रहन्छ र एक हुन सक्छौँ।
ठिक छ,
तर अहिलेलाई चाहिँ हामीले किन मिलेन होला अथवा चाहिँ नमिल्दाखेरि हामीलाई चाहिँ ठुलो फरक परिहाल्छ भन्ने कुराले हामी चाहिँ त्यहाँ अल्झिएको पनि छैनौँ र अल्झिन चाहन्नौँ पनि है।
म यो प्रकरणलाई म एउटा प्रश्न सोधेर टुङ्ग्याउन चाहेँ।
हजुर हजुर
यहाँ चाहिँ अलिकति तपाईँको इमान्दार उत्तरको अपेक्षा गर्दछु।
हो हो।
यो एकतामा चाहिँ अब विचार नजिक नजिक रहँदाखेरि पनि मिल्न नसक्नु कारण चाहिँ कमल थापा, डाक्टर लोहनी, पशुपति शमशेर राणा भोलि एक हुँदाखेरि त को अध्यक्ष हुने, कसले नेतृत्व गर्ने भन्ने विषय बहसको विषय हो र त्यहाँनिर चाहिँ एकले अर्कोलाई अलिकति प्रतिस्पर्धी, एकले अर्कोलाई स्वीकार्न नसक्ने अवस्थाको कारणले यस्तो भएको होला जस्तो लाग्छ।
अब त्यस्तो कुरा पनि हुनसक्छ, तर के भने हाम्रो तर्फबाट त्यस्तो कुरा छैन, किनभने कुनै पनि पार्टी एकीकरणका पनि निश्चित आधार हुन्छन् र नेतृत्व चाहिँ बन्नको लागि पनि निश्चित आधारहरू हुन्छन्। अहिले चाहिँ नि कमल थापा जो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष हो र पार्टी विभाजन हुँदाखेरि पनि मूल पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो र त्यो मूल पार्टीको नेतृत्व उहाँले गरिराख्नु भएको छ। त्यस कारण विभाजनमा अथवा चाहिँ पार्टी छोडेर जानेमा परेकाहरूसँग फेरि एकीकृत हुने क्रममा त आउँदाखेरि सिनियरिटी हिजो पञ्चायतमा को थियो अथवा कुन बेला के थियो भन्ने काउन्ट हुने भन्दा पनि अहिले पार्टीको हैसियत, कुन पार्टीको हैसियत के छ त्यसको आधारले नै निर्धारण हुने होला। तर त्योभन्दा पनि अर्को चाहिँ सार्वजनिक रूपमै आइसकेको कुरा के हो भने अगाडि जुन अब तिनटै पार्टी एक हुने भयो एक हुने भयो भनेर बाहिर प्रचार आएको थियो, त्यस बेला त तिनैजना अध्यक्ष हुने भन्ने कुरा सार्वजनिकै आइसकेको थियो होइन। तिनैजना अध्यक्ष हुने भनेको त कमल थापा जो संस्थापन पक्षको चाहिँ अध्यक्ष र नेता हुनुहुन्छ, उहाँले त उहाँहरूको नेतृत्व पनि स्वीकार गर्नुभयो, आफू सरह चाहिँ राख्न स्वीकार गर्नुभएको देखिन्छ। त्यस कारणले नेतृत्वको कुरा चाहिँ नि समस्या होइन जस्तो लाग्छ, अरू नै कुरा हुनुपर्दछ। अब त्यो कुरा समयक्रम अरू नै केही कुरा हुनुपर्दछ, समयक्रमले त्यो कुरा प्रश्न पार्दै जाला।
भनेको अरू नै केही कुरा होला।
तर हामीले अहिले त्यसलाई धेरै छलफलको विषय बनाएर अब त्यहीँ चाहिँ अल्झिने भन्दा पनि अगाडि बढेर जाने। पार्टी एकताको कुरा चाहिँ नि डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणासँग मात्र होइन, समान विचार मिल्यो भने अरूसँग पनि सधैँ चाहिँ नि खुल्ला छँदैछ।
अब तपाईँहरूको पार्टीमा है यो प्रकरणलाई छाडेँ मैले, तपाईँहरूकोमा आउँदाखेरि तपाईँहरूले चाहिँ नि यो मुलुकमा गणतन्त्र आइसकेको छ भन्ने कुरा चाहिँ संविधान नपढेर थाहा नपाएको कि महसुस नै नगरेको?
हजुर, हो, होइन, गणतन्त्र यो मुलुकको अहिलेको यथार्थ हो होइन। तपाईँले भन्न खोज्नुभएको के होला भन्दाखेरि मुलुकमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लागू भएको छ, संविधान त अहिले मुलुक चाहिँ नि गणतान्त्रिक मुलुक हो, अनि तपाईँहरू राज संस्थाको कुरा गरेर हिँड्ने भन्ने कुरा गर्नु खोज्नु भयो होला। तर यही संविधानले होइन दिएको सुविधा हामीले प्रयोग गरिराखेको छौँ कि यो संविधानमा अपरिवर्तनीय भनेर कुनै पनि वस्तुहरू छैनन् लेखिएका, कि अपरिवर्तनीय भनेको सार्वभौम सत्ता नेपाली जनतामा रहेको र राष्ट्रिय अखण्डता यस्ता विषयहरूमा बाहेक अरू जुनसुकै विषयमा पनि यो संविधानमा रहेका प्रावधानहरू परिवर्तन गर्न सकिन्छ।
राष्ट्रिय अखण्डता।
भनेपछि हामीले संविधान बमोजिमै होइन गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा विपक्षमा मतदान पनि गरेका छौँ र नोट अफ डिसेन्ट पनि लेखेका छौँ र अहिले यही संविधानभित्रै बसेर हाम्रो मान्यता एउटा प्रजातान्त्रिक प्रक्रियाबाटै स्थापित गर्ने बाटोमा हिँडिरहेको छ।
त्यो संविधान मैले यसकारण किन पढ्नु भएन भनेर भनेको कि त्यो संविधान संशोधनकै लागि पक्षमै जाने हो, तपाईँले उठाएको मुद्दामै जाने हो, जस्तो राज संस्था ल्याउने हो भनेदेखि, धर्मनिरपेक्षता हटाएर हिन्दू धर्म ल्याउने हो भनेदेखि त्यहाँनिर कति प्रतिशत मत चाहिन्छ भन्ने कुरा त तपाईँलाई हेक्का छ नि।
हो, यही कुरा तपाईँलाई चाहिँ नि हो, यही कुरा हामीले दुई तिहाई बहुमतको कुरा तपाईँले मलाई भन्नुभएको कि दुई तिहाई बहुमत चाहियो भन्ने, जुन दिन हामीले दुई तिहाई बहुमत ल्याउँछौँ त्यस बेला चाहिँ संशोधनको प्रस्ताव राख्छौँ र जुन बेला चाहिँ हामीले त्यो हैसियत निर्माण गर्छौँ, त्यो हैसियत निर्माण गर्ने काममा हामी लागेको छौँ होइन।
त्यो संविधानको मूल पक्ष हो नि त होइन। संविधानको मूल पक्षको यो संविधानको चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, यो चिज चाहिँ सङ्घीयता यसको मूल पक्ष हो। तपाईँहरूले यो चारैवटा मूल पक्षमा चाहिँ
होइन, समावेशिताको कुरामा हाम्रो आपत्ति होइन, त्यस कारणले चार होइन, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा हाम्रो चाहिँ नि असहमति होइन।
बाँकी तिनवटामा चाहिँ यो तिनवटा मूल पक्षमा नै तपाईँहरूले असहमति, तपाईँले फन्डामेन्टल डिफ्रेन्सेस राख्नु भएको छ होइन।
हो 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 हो, यो त्यसैले मैले त भनेको छु नि, यो होइन, यो संविधानमा आधारभूत रूपमै भिन्नता राख्ने पार्टी र वैचारिक हिसाबले भन्ने हो भने अहिलेको संसदमा सिट सङ्ख्याको हिसाबले म एक्लै हुँला, तर राजनैतिक रूपले वैचारिक हिसाबले चाहिँ प्रमुख प्रतिपक्षी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो र त्यसको नेता म हुँ भनेर मैले भन्छु नि।
अनि हेर्नुहोस् है, हो त्यही त हो, फरक मत तपाईँहरूले राख्नु भएको छ, एकदम आधारभूत रूपमै फरक मत राख्नु भएको छ।
हो हो
यत्रो फरक मत भएपछि फेरि तपाईँहरू यो संविधान पनि स्वीकारिराख्नु भएको छ फेरि।
हो, त्यही त मैले तपाईँलाई भने यो संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अपरिवर्तनीय भएको भए र दलहरूमाथि प्रतिबन्ध लाग्ने व्यवस्था भएको भए सायद हामी चाहिँ कि यो तिनवटा चिजलाई स्वीकार गरिसकेको हुन्थ्यौँ कि चाहिँ विद्रोहको बाटोमा हुन्थ्यौँ, हामी चाहिँ संविधानभन्दा बाहिर, संसदभन्दा बाहिर हुन्थ्यौँ। तर यो संविधानभित्रै संविधान संशोधनको सरल व्यवस्था छ र अब अपरिवर्तनीय भनेर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता छैन।
तपाईँहरूलाई लाग्छ कि
त्यसकारणले हामी प्रजातन्त्रमा विश्वास गर्ने पार्टी भएको नाताले अहिले हामीसँग मत कम्ती भए पनि, अहिले जनताले हामीलाई कम मत दिएको भए तापनि कुनै दिन जनतालाई बुझाएर प्रजातान्त्रिक प्रक्रियाबाट हाम्रो मान्यता स्थापित गर्न सक्छौँ र सकिन्छ भनेर लागिराखेको हो।
जुन दिन चाहिँ राज संस्था अन्त्य भयो नि, मतदानको प्रक्रियाबाट टुङ्ग्यो, त्यो दिन न्यु रोडमा एउटा जुलुस निक्लेको थियो। चान्चुन गर्ने हो भने 50 जना जति मान्छे थिए। राप्रपाको यत्रो सङ्गठन छ, तपाईँहरू मात्रै निक्ल्याए भए पनि त 5000 मान्छे त आउँथ्यो होला नि त। त्यति बेला नचाहिएको राज संस्था तपाईँहरूलाई आज किन चाहिएको?
सुन्नुहोस्, तपाईँ त्यहाँ जुलुसमा 50 जना निस्कियो कि हामी पनि निस्केको भए 5000 हुन्थ्यो कि अलग कुरा हो। तर जुन बेला त्यहाँ मतदान हुँदै थियो त्यस बेला गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विपक्षमा कुनै पनि राजनैतिक पार्टीले मतदान गरेको थियो भने तात्कालीन राप्रपा नेपाल र जो अहिले चाहिँ कमल थापाले नेतृत्व गर्नुभएको राप्रपा छ त्यसैले चाहिँ विपक्षमा मतदान गरेको छ। र हामीले सडकबाट पनि कैयौँ सन्दर्भमा यसको चाहिँ विरोध गरेका छौँ र संसदमा पनि विरोध गरेका छौँ। र धेरै थियो थोरै थियो अथवा धेरैले मान्छन् थोरैले मान्छन्, हामी धेरै छौँ थोरै छौँ भन्ने भन्दा पनि यो देशको आवश्यकता हो कि होइन भन्ने कुरा होइन, हामीले चाहिँ विश्लेषण गरेर यो देशको आवश्यकता हो भन्ने कुरामा निष्कर्षमा पुगेर हामीले यो मुद्दा उठाएका हौँ।
हो, आवश्यकता हो।
हेर्नुहोस्,
एकैछिन मलाई बुझाइदिनुहोस्, यो देशको आवश्यकता हो भन्ने तपाईँहरूलाई महसुस यति बेला कसरी भयो?
यति बेला होइन नि, तपाईँ भ्रममा नपर्नुहोस्। 62-63 को राजनैतिक परिवर्तनपछि जुन बेला राज संस्थाको नाम लिँदाखेरि, हिन्दू राष्ट्रको नाम लिँदाखेरि जिब्रो थुतिन सक्थ्यो होइन। सङ्घीयता नेपाली जनताले र नेपाल राष्ट्रले धान्न सक्दैन, त्यो चाहे आर्थिक हिसाबले होस् अथवा राष्ट्रिय एकताको हिसाबले होस् भनेर भन्दाखेरि हामी हावाको विरुद्ध उभिएको जस्तो देखिने अवस्था थियो। त्यस्तो बेला हामीले यी तिनवटा कुराको विपक्षमा आफूलाई उभ्याएका थियौँ र त्यसको विपक्षमा राप्रपा नेपालको गठन भएको थियो। त्यस कारणले हामीले अहिले भनेको होइन, त्यस बेला भने
राज संस्था चाहिन्छ भनेर र त्यसको आवश्यकताको महसुस चाहिँ तपाईँहरूलाई किन भयो?
होइन। नेपाल जस्तो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक होइन, जहाँ चाहिँ 126 जाति र 123 भाषा बोल्ने मानिसहरूको चाहिँ बसोबास छ, त्यो सबैलाई जोड्ने एकताको प्रतीकको रूपमा राज संस्था र सनातन हिन्दू राष्ट्र मुलुकको आवश्यकता हो भनेर हामीले भनेको छौँ। र मुलुक भन्ने चिज भूगोलले मात्रै बन्दैन, मुलुक बन्नको लागि मुलुक जोड्ने केही चिजहरू चाहिन्छन्, मुलुकलाई चिनाउने चिजहरू चाहिन्छन् र ती चिजहरूमध्ये सनातन हिन्दू राष्ट्र र राज संस्था नेपालको महत्त्वपूर्ण चिज हो भनेर हामी निष्कर्षमा पुगेर हामीले यो दुईटा चिजको पक्षमा आफूलाई उभ्याएका हौँ। र तपाईँलाई म एउटा उदाहरणको रूपमा दिन चाहन्छु, होइन म अलिकति प्रकाशजी तपाईँलाई एउटा सानो प्रकाशजी तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु कि भूगोलले मात्रै देश बन्ने भएको भए सिक्किम हेर्नुहोस् न, 1975सम्म विश्वको मानचित्रमा सिक्किम भन्ने एउटा स्वाधीन र स्वतन्त्र देश थियो नि होइन।
नै म ठिक छ। यो
अहिले पनि सिक्किम चाहिँ छ, त्यहाँको माटो कसैले लगेको छैन, सिक्किमको भूगोल त छँदैछ, तर सिक्किम भन्ने देश छैन नि। किनभने सिक्किममा राजा थियो, त्यस कारण सिक्किम देश थियो, तर त्यहाँको राज संस्था समाप्त गरेपछि सिक्किम पनि आज छैन। त्यस कारणले यहाँ पनि नेपाल भन्ने छुट्टै देश हो भनेर चिनाउने र हामी नेपालीहरूलाई जोड्ने चिजहरू एकपछि अर्को खतम गर्दै नेपाललाई विघटन गर्ने र नेपाललाई विश्व मानचित्रबाट समाप्त गर्ने कामहरूको थालनी भएको छ। त्यो जानेर नजानेर यो काम सुरु भएको छ। त्यस कारणले हामीले चाहिँ राष्ट्रिय आवश्यकताको रूपमा राज संस्था र हिन्दू राष्ट्रको कुरा गरे।
हो, तर मैले बुझेसम्म चाहिँ तपाईँ सुन्नुहोस् न, मैले बुझेसम्म चाहिँ तपाईँ बौद्धिक नेतामै दरिनुहुन्छ कि राज संस्था जाने बित्तिकै राष्ट्र नै जान्छ भन्ने चाहिँ तपाईँले कसरी अध्ययन गरेर भन्नुभयो?
हजुर हजुर, होइन मैले भने फिलोसफिकल्ली अझै भन्ने कुराहरू त धेरै कुराहरू होला त होइन, तपाईँ र मेरो यो एक बसाइले नसकिएला होइन, तर नेपाल होइन होइन सुन्न, होइन होइन
नै राज संस्था जाने नै, राज संस्था जाने बित्तिकै ढल्ने बित्तिकै मतलब राष्ट्र नै जान्छ, दलायमान हुन्छ
होइन राष्ट्र होइन होइन राष्ट्र नै जान्छ भन्ने कुरा भन्दा पनि तपाईँ र मलाई जोड्ने होइन होइन सुन्नु सुन होइन हो हो होइन देखियो नि त त्यो त होइन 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 हो होइन होइन सुन्नुहोस् न, किराँतहरूको होइन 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 हो ती तिनीहरूको पनि चाहिँ नि होइन त्यहाँ किराँतमा पनि राजा रहिराखेको थियो भने त किराँत राज्य सकिँदैन थियो होला नि त।
नै। तपाईँले जुन सिक्किमको उदाहरण दिएको हुनाले भनेको मैले होइन। त्यसो भए त हामी कहाँ किराँतहरूको राज्य थियो, लिच्छवीहरूको थियो होइन, खोइ त शाह वंशको राणाकाल आयो। राष्ट्र त छ।
लिच्छवीकालीन राजाहरूको चाहिँ निरन्तरता रहिराखेको भए चाहिँ त्यो शासन सकिँदैन थियो होला नि। राज संस्था सकेपछि देश सकिने क्रमको सिलसिला सुरु हुन्छ र त्यो खतरनाक हुन्छ। दुनियाँमा धेरै देशहरू पनि होलान् जहाँ राज संस्थाको अन्त्य भएर पनि त्यो देशहरू आज पनि चाहिँ बनिराखेको होला होइन।
त्यसो भए हामी कहाँ के अहिले राज संस्था छैन त हामी के सकिने दिशामा छौँ?
त अवश्य अवश्य त्यो होइन खतरनाक त्यो दिशामा त छौँ होइन, त्यो दिशामा त अवश्य छौँ होइन होइन होइन।
हो, कसरी भन्नुहोस् त, कसरी भन्नुहोस् त? नै कुनै एउटामा त पोइन्ट आउट गर्नुहोस्।
महत्त्वपूर्ण पोइन्ट भन्दा पनि आज चाहिँ नि राज संस्थाको अन्त्यपछि देशको शासन सत्तामा को बस्ने भन्ने कुराको प्रभाव होइन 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 जनताले शासन गरे कि अरूको अरण खटनमा चाहिँ नि हामीले यो सब चिजहरू बिहोरिराखेका छौँ होइन होइन
आम जनता बसी नि होइन, जनताले शासन गरे नि त होइन। जनताको छोरो छोरी राष्ट्रपति भए, प्रधानमन्त्री तिनै व्यक्तिहरू भए जो हिजो जेल नेल खाएका थिए।
होइन। हेर्नुहोस् हेर्नुहोस्, तपाईँले होइन निर्वाचित भएर म आएँ, अरू पनि आए, यो चाहिँ राज संस्था भएर पनि यो बाटो त खुल्ला छँदैछ होइन।
तपाईँहरू जस्तो मान्छे निर्वाचित भएर आउनुभयो।
हामीले अहिले चाहिँ नि परिकल्पना गरेको राज संस्था भनेको होइन होइन हो होइन होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन हो, समय अगाडि जाने होइन, समय अगाडि जानलाई राज संस्थाले रोक्छ होइन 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 सुन्नुहोस् न, राज संस्थाले रोक्छ होइन।
तर समय त अघि बढ्यो नि त राजेन्द्र सर, त्योभन्दा त अगाडि किन बढ्यो भने निर्दलीय पञ्चायत थियो, बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था पञ्चायतमा रोक्यो नि,
दुनियाँमा होइन बेला होइन बेला होइन होइन पञ्चायतको पक्षमा त म चाहिँ केटाकेटी नै थिएँ, तपाईँ कति वर्ष पुग्नुभयो थाहा छैन, तर पञ्चायतले देशलाई अगाडि बढ्न रोक्यो कि आज पञ्चायतले निर्माण गरेका आधारशिलाहरूमा टेकेर हामी अगाडि बढिराखेका छौँ होइन।
पञ्चायतमा रोकेन।
पूर्वाधारको क्षेत्रमा होस्, परराष्ट्रको क्षेत्रमा होस्, होइन, शिक्षाको क्षेत्रमा, सबै क्षेत्रमा होइन होइन होइन।
तपाईँ यो भन्दै हुनुहुन्छ कि पञ्चायतले धेरै राम्रो काम गरेको थियो।
त्यस कारणले होइन होइन त्यसका कुनै व्यवस्था आज छैन र अब भोलि त्यो व्यवस्था फेरि ल्याउनु पनि छैन, तर त्यसले सबै नराम्रो गरेको थियो भन्ने कुरा होइन है। त्यो के भने होइन होइन पञ्चायतले निर्माण गरेको पूर्व पश्चिम बाटोमा हिँडेर हामी हिँडिराखेका छौँ होइन।
तर एउटा कुरा त तपाईँ हामी सबैले भोगेको एउटा कुरा त थियो नि त होइन। बहुदलीय प्रजातन्त्र थियो, त्यहाँबाट म सुनिने तर नदेखिने राजा हुन्न भनेर तत्कालीन राजाले शासन सत्ता हातमा लिएपछि आज यो ठाउँमा आइपुगे होइन र। अब फेरि त्यही राज संस्था, फेरि त्यस्तै निरङ्कुश हुने चाहने राजा किन चाहियो?
हो होइन हो, यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। अहिले राप्रपाले भनिराखेको सक्रिय राजा दैनिक शासन गर्ने राज संस्थाको कुरा गरेको होइन होइन। हामीले संवैधानिक राजा जहाँ जनताबाट निर्वाचित प्रतिनिधिहरूले शासन गर्छन् र संसदको मातहत र अधीनमा रहने राज संस्थाको कुरा हामीले गरेको हौँ।
संसदको मातहतमा रहने, संसदको मातहतमै थिए त उनी आफै बाहिर आएको होइन,
जसमा रहने अधीनमा रहने राज संस्थाको रहने होइन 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 त्यो होइन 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 त्यसको पनि चाहिँ नि केही पक्षहरू होलान्।
त्यो बोर्डर ब्रेक गरेर आएको होइन र।
त्यो बोर्डर ब्रेक गर्ने, संविधान ब्रेक गर्न पाउने संविधान निर्माण गर्ने पनि जनप्रतिनिधिहरू नै थिए। त्यस बेला पनि बहुदलीय व्यवस्था अथवा दलहरूले नै निर्माण गरेको संविधान हो होइन। अब त्यो ब्रेक गर्न नपाउने व्यवस्था सहितको राज संस्था हामीले परिकल्पना गरेको हो। र म फेरि पनि प्रकाशजीलाई चाहिँ दोहोऱ्याएर भन्न चाहन्छु कि राज संस्था भन्ने बित्तिकै हामी तर्सिनु पर्दैन होइन।
अहिले तपाईँहरूले
दुनियाँका समृद्ध र सुखी राष्ट्रहरूमध्ये धेरै देशहरूमा चाहिँ राज संस्था नै छ र राज संस्थाले देशलाई अगाडि बढ्न रोक्छ भन्ने जुन भ्रम हाम्रो देशमा छ त्योबाट चाहिँ हामी मुक्त हुनुपर्दछ। राज संस्था भएर पनि देशहरू चाहिँ अगाडि बढेका छन्।
हामी कहाँ चाहिँ अहिले वामपन्थी बहुमत छ, दुई तिहाईको सरकार छ संसदमा। तपाईँ अब हरेक दिन महसुस गरिराख्नु भएको छ कि त्यत्रो ठुलो दल नेपाल कम्युनिस्ट पार्टी छ, ऊ के भन्छ भने राज संस्थाको ल्याउने त परको कुरा, त्यो बारेमा चिन्तन गर्ने भने पनि दक्षिणपन्थी चिन्तन हो, पुरातनवादी चिन्तन हो, समयलाई पछाडि फर्काउन खोजेको, रथको चक्का पछाडि तान्न खोजेको हो भनेर यसो उपमा दिएर भन्छ नि होइन।
अब बलियो उनीहरूले आफ्नो कुरा होइन भन्ने आफ्नो ठाउँमा छ, तर चाहिँ नि त्यही राज संस्थाको विपक्षमा उभिएका कम्युनिस्टहरूले कम्बोडियामा राजालाई फर्काएर ल्याएर चाहिँ नि अहिले देश चलाइराखेका छन् होइन। भनेपछि सबै कुरा समयको कुरा हो होइन। स्पेनमा गएको राज संस्था फर्काएर ल्याइयो होइन। थाइल्यान्डमा चाहिँ नि कैयौँ वर्षपछि राज संस्थाको पुनरागमन भयो होइन। बेलायतमा चाहिँ नि 1649मा हो के अरे चाहिँ काटेर मारिएको राजाको छोरालाई 12 वर्ष नपुग्दैखेरि फ्रान्सबाट खोजेर ल्याएर राजगद्दीमा राखियो। त्यो राज संस्था चाहिँ आज निरन्तर रूपमा चाहिँ यहाँ आइपुगेको छ। संसारको प्रजातन्त्रको जननी भनेको मुलुक बेलायत होइन, आज त्यहाँ राज संस्था छ।
बेलायत हो। हामी
भनेपछि यहाँ पनि यिनै कम्युनिस्टहरूले पनि यदि देशको माया छ र कुनै दिन त्यस्तो परिस्थिति आउन सक्छ, उनीहरूले चाहिँ भन्न सक्छन् राज संस्था चाहिँ आवश्यकता छ।
कहाँ तर त्यति बेलाकै एकजना जाजुल्यमान नेता हुनुहुन्थ्यो मदन भण्डारी, अहिले त हुनुहुन्न। राजालाई त्यही बेला चुनौती दिनुभएको थियो नि उहाँले कि राजनीति गर्ने हो भने चुनाव लड्न आऊ हामीसँग भनेर है।
मदन भण्डारीले फेरि भन्नु पनि भएको छ नि कि राजा हटे र चाहिँ प्रजातन्त्रको नाममा फेरि अरू धेरै राजाहरू जन्मिनुभन्दा होइन चाहिँ एउटा राजा हुनु ठिक छ पनि भनेर चाहिँ भनेको थिएँ है। त्यस कारण आज चाहिँ नि हजुर
तपाईँले अहिले हेर्दाखेरि चाहिँ अब यो तपाईँले कम्बोडियाको उदाहरण दिनुभयो कि कम्युनिस्टहरूले नै ल्याएर राजा राखे भनेर, हामी कहाँ त्यो सम्भावना छ? त्यस्तो देख्नुहुन्छ
होइन, हेर्नुहोस्, देशको आवश्यकता हो होइन। देश विघटनको बाटोमा गयो, देश र जनताले यही प्रकारको दुःख पाइराखे भने जनताले पनि ल्याउँछन् र कम्युनिस्टहरूले पनि ल्याउँछन्
यत्तिकै दुःखमा?
होइन। यो दुःखको क्रम बढिराखेको छ, यतिकै दुःख, अब यो दुःख त झन्झन बढ्दै जानेवाला छ। त्यो मैले पनि भनिराख्नु पर्दैन, तपाईँले चाहिँ महसुस गर्नुभएको छ, आम जनताले महसुस गरिरहेछ। र अहिले देशले निकास पाउने अवस्था किन देखिँदैन भने सुन्नुहोस् है, हजुर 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 हजुर
तपाईँलाई म यहाँनिर रोकेँ, म आउँछु त्यसमा, म एकै नै तपाईँले हेर्दाखेरि चाहिँ राज संस्था ल्याइयो भनेदेखि चाहिँ त्यो सब छुमन्तर हुन्छ।
होइन, राज संस्था आउने बित्तिकै सबै कुरा छुमन्तर हुन्छ भन्ने कुरा होइन फेरि होइन। राज संस्था आउँदैमा, हिन्दू राष्ट्र आउँदैमा होइन सबै समस्याको समाधान हुन्छ भन्ने कुरा होइन। तर त्यसले चाहिँ एउटा अभिभावक प्राप्त गर्छ मुलुकले र देश जनतालाई जोड्ने होइन हो।
राष्ट्रपति त्यो अभिभावक हुनु भएन र पाएनौँ हामीले
राष्ट्रपति चाहिँ त्यो हुन सक्दैन रहेछ भन्ने कुरा हाम्रो दुई राष्ट्रपतिबाटै थाहा भइसक्यो कि हामीले जतिसुकै संवैधानिक जतिसुकै निष्पक्ष संस्था भने पनि त्यो राष्ट्रपति कुनै न कुनै दलबाट निर्वाचित हुने रे होइन। र अन्ततोगत्वा जुन बेला खास निर्णय गर्ने बेलामा ऊ आफ्नो दलबाट प्रभावित हुने रहेछ भन्ने कुरा चाहिँ विगतका घटनाक्रमहरूबाट प्रमाणित भइसकेको छ।
भनेको राष्ट्रपति त्यो लेभलको अभिभावक हुन सकेन।
सक्दैन, सकेन र सक्दैन पनि।
तपाईँले अघि भनेको एकताको प्रतीक जुन त्यो हुन सक्दैन।
त्यस कारणले हामीले राज संस्था किन भन्दाखेरि जसलाई भोट चाहिँदैन, राजनीतिक दलभन्दा माथि हुन्छ। अहिले धेरै मान्छेहरूलाई भ्रम होला कि यो कमल थापा राजेन्द्र लिङदेनहरूले राजालाई ल्याएर राखौँला, फेरि चाहिँ प्रधानमन्त्री मन्त्री हुँला खाउँला भन्ने सपना साँचेरै हिँडिराखेका छन्। त्यो चाहिँ हामी त्यो भ्रममा छैनौँ कि राजा आएर हामी हुने भने। राजा भनेको चाहिँ काङ्ग्रेसको पनि, कम्युनिस्टको पनि, राप्रपाको पनि, सबैको अभिभावकको रूपमा हामीले परिकल्पना गर्छ होइन।
त्यो भ्रम चाहिँ छैन, अर्को भ्रम रहेछ, अर्को अथवा अर्को तर्क रहेछ, भ्रम नभनौँ अर्को तर्क रहेछ।
हजुर
के भन्छन् भने कमल थापा राजेन्द्र लिङदेनहरूले राज संस्थाको कुरा गरेर चाहिँ राजा ल्याउने त आफ्नो ठाउँमा छ, आउलान् नआउलान् भोलिको कुरा भयो, तर त्यो नाममा चाहिँ भोटको राजनीति चाहिँ गरिराखेका छन् साथीहरूले भनेर चाहिँ भन्दैछन्।
होइन, हामीले भोटको राजनीति गर्ने भएको भए 62-63 पछि होइन, तपाईँले आफै अघि भन्नुभयो कि देशमा चाहिँ नि गणतन्त्र घोषणा हुँदाखेरि, संसदमा घोषणा हुँदाखेरि 40-50 जना राजाको पक्षमा जुलुस निस्किएको थियो, तपाईँहरू कहाँ आउनुहुन्थ्यो भनेर भन्नुभयो होइन। जसको पक्षमा 40-50 जना जुलुसमा निस्किन्छन्, 81% भन्दा बेसी मानिसहरू सोझै हिन्दू धर्ममा विश्वास राख्छन्, 9% भन्दा बेसी मानिसहरू बुद्ध धर्ममा विश्वास राख्छन् र 3% भन्दा बेसी मानिसहरू किराँत धर्ममा विश्वास गर्दछन् र सबैलाई जोड्ने हो भने 94% मानिसहरू जो ओमकार परिवारका छन् र कुनै न कुनै प्रकारले उनीहरू हिन्दुत्वसँग गाँसिन्छन्। त्यत्रो ठुलो जनसङ्ख्या हिन्दुत्वसँग गाँसिएको मानिसहरू बसोबास गर्ने मुलुकमा देशलाई धर्मनिरपेक्ष घोषणा गर्दा, हिन्दू राष्ट्र समाप्त गर्दाखेरि एकजना मान्छे बाहिर सडकमा निस्किएन। त्यस्तो बेला यसको पक्षमा जनमत छ, भोट जितौँला र चाहिँ हामी पनि सांसद मन्त्री प्रधानमन्त्री हौँला भनेर हामीले यो पार्टी गठन गरेर यो मुद्दा बोकेको होइन, यो भ्रममा नपर्छ। र हामीले होइन, हामीले चाहिँ
यो धर्मको बारेमा मुद्दा उठाउँदा, राज संस्थाको बारेमा मुद्दा उठाउँदाखेरि त्यतातर्फ सफ्ट कर्नर राख्नेहरूले मत दिन्छन् भन्ने लोभ त छ नि तपाईँहरूलाई, होइन?
होइन अहिले होइन अहिले नै भोट आइहाल्छ, जितिहाल्छौँ भनेर हामीले खोलेको होइन। यो चाहिँ मैले अघि भनेकै कुरा हो, यो देशको आवश्यकता हो र अहिले अप्ठ्यारो भए पनि हामीले यो मुद्दा बचाउनु पर्दछ भनेर हामीले यो मुद्दा उठायौँ।
अब आवश्यकता हो भनेदेखि अलिकति प्र्याक्टिकल कुरा गरौँ।
हजुर।
अब आवश्यकता हो भनेदेखि केही त खाका बनाउनु भयो होला नि तपाईँले। ल मान्नुहोस्, राज संस्था बिउताउने कसरी, तपाईँहरूको खाका के हो?
होइन, हामीले त पहिलो कुरा चाहिँ राज संस्था, हिन्दू राष्ट्र यी सबैको विषयमा जनतालाई सुसूचित गराउने, खास गरी जनतालाई नै हामीले बुझाउन सकेनौँ। तपाईँलाई एउटै मात्रै उदाहरण दिन्छु, हामीले हिन्दू राष्ट्रको मुद्दा लिएर हिँड्यौँ, होइन? हिन्दू राष्ट्रको मुख्य मुद्दा बोकेर, राज संस्थाको मुद्दा बोकेर हामी जनताको बिचमा भोट माग्न गयौँ। तर अघि भनिसकेँ, 81% भन्दा बेसी मानिसहरू जो चाहिँ नि जन्मले कर्मले हिन्दू छन्, त्यो ठाउँमा हामीले 3% पनि मत प्राप्त गर्न सकेनौँ। भनेको त जसको मुद्दा हो उसैलाई हामीले बुझाउन सकेनौँ, होइन?
अथवा यस्तो नि हुन्छ, यस्तो नि हुनसक्छ, जसको मुद्दा हो, ठुलो मुद्दा छ, ठुलो मत पनि छ, तर तिनले विश्वास गरेनन्,
त्यस कारणले अहिले हाम्रो योजना होइन, त्यही त हो, विश्वास गरेनन् भन्नुहोस् अथवा बुझाउन सकेनौँ भन्नुहोस्, होइन, उही कुरा हो, होइन?
बुझाउन नसक्या भने चाहिँ बडा त्यो पोजिटिभ कुरा भयो।
सुन्नुहोस्,
विश्वास नगरे भने चाहिँ तपाईँहरू यो मुद्दा लिएर जानुभयो, तर यिनीहरू पनि धेरै ठग मध्येको एउटा ठग हो भनेर चाहिँ
होइन, त्यो होइन, हो, त्यही त हो, त्यो त विश्वास दिलाउन सकेनौँ अथवा बुझाउन सकेनौँ, दुइटै कुरा। तर त्यसको लागि विश्वास दिलाउने गरी, बुझाउन सक्ने गरी पहिलो कुरा त के चाहियो? सङ्गठन चाहियो। हामीले जुन ढङ्गले भन्यौँ त्योभन्दा पनि बेसी तपाईँले भने जस्तो ल यिनीहरूले चाहिँ नि यो नक्कली कुरा गरिराखेको छन् भन्ने कुराको प्रभाव बेसी भयो होला, होइन? त्यस कारणले हामी अहिले के योजनामा छौँ भने जसको मुद्दा हो उसलाई पहिले बुझाउने, होइन?
एउटा त्यसपछि
त्यसको लागि के गर्ने भन्दा सङ्गठन निर्माण गर्ने। त्यस कारण हामीले अहिले सङ्गठन निर्माणलाई बेसी ध्यान दिएका छौँ र बुझाउने कार्यक्रमहरू, जनचेतना जनजागरणका कार्यक्रमहरू बेसी लिएर गइरहेका छौँ, लिएर
यो पार्टीगत काम भयो यो चाहिँ हैन, यो जनजागरण गर्ने, सङ्गठन निर्माण गर्ने भनेको तपाईँहरूको पार्टी अलिक ठुलो हुने मोटाउने त हो नि त्यो भनेको।
होइन, मोटाउने भन्दा पनि मूल वस्तुको बारेमा जनतालाई बुझाउने। पार्टी ठुलो मात्रै हुनको लागि त हामीले पनि हावा अनुसारकै कुरा गरिदिएको भए हुन्थ्यो होला, होइन? अझ व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने त जुन बेला 62-63को राजनीतिक परिवर्तन भयो, जातीय क्षेत्रीय नाराहरू चाहिँ प्रबल रूपमा उठेर गए, जातीय क्षेत्रीय कुरा गरेर पनि अहिले पार्टीहरू बनिराखेका छन्, क्षेत्रीय पार्टीहरू पनि अहिले चाहिँ संसदमा हामीभन्दा पनि सङ्ख्याले चाहिँ बलियो रूपमा उपस्थित भएका छन्, होइन? त्यो सुविधा हामीलाई पनि थियो लोकप्रिय मात्रै कुरा गर्नको लागि, तर अलोकप्रिय भए पनि देशको आवश्यकता र देशको लागि हामीले त्यो चाहिँ चुनौतीको सामना गऱ्यौँ, त्यो कठिन जिम्मेवारी हामीले उठाइराखेका छौँ।
यो चाहिँ तपाईँहरूको पार्टीगत धारणा भयो हैन, विचार भयो, तपाईँहरूले बोकेको कुरा भयो। अब तपाईँले के भन्दै हुनुहुन्छ भने राज संस्था पुनर्स्थापित गर्नुपर्छ, संवैधानिक राजा हुनुपर्छ, राज संस्था हुनुपर्छ। व्यक्तिको बारेमा बोलेको जस्तो लाग्दैन मलाई तपाईँले, होइन, बोल्नु भएको छैन जस्तो लाग्छ। अब यो भनिरहँदाखेरि हिजो 65 सालमा जब गणतन्त्र आयो त्यति बेलाको राजा ज्ञानेन्द्र शाह अहिले पनि यहीँ हुनुहुन्छ, उहाँको परिवार पनि यहीँ हुनुहुन्छ। त म कहीँ पनि देखिराखेको छैन कि तपाईँहरूको मुभमेन्टमा उहाँले साथ दिएको अथवा उहाँले अलग्गै केही मुभमेन्ट चलाइरहेको अथवा उहाँले म फेरि राजा हुन पाए हुन्थ्यो भनेको। तपाईँहरूले मात्र यो बिड किन तातिरहेको यो?
हो प्रकाश, हो ठ्याक्कै प्रकाशजी, तपाईँले ठिक कुरा गर्नुभयो। राजाको इच्छाले हामीले राज संस्थाको कुरा गरेको होइन, होइन? राजाको सल्लाहले यो पार्टी हामीले खोलेको होइन। हामीले राज संस्थाको आवश्यकता छ र नेपाल जस्तो देशको लागि राज संस्था अनिवार्य छ भनेर महसुस गरेर, आफूले महसुस गरेर हामीले राज संस्थाको मुद्दा उठाएको। त्यस कारणले उहाँको सल्लाह, सुझाव र सहयोगमा हामीले खोलेको होइन र उहाँको सल्लाह सुझाव र सहयोग छ कि छैन भन्ने कुरा महत्त्वको विषय होइन।
भेटघाट चाहिँ हुन्छ कि हुँदैन?
अध्यक्षको समय समयमा भेटघाट भइराखेको कुरा सार्वजनिक रूपमा
त्यो अस्ति पोखरामा भेटेको कुरा बाहेक पनि
आइराखेकै छ। अब म त हिजो पनि व्यक्तिगत रूपमा राज संस्थाका राजपरिवारका कोही सदस्यहरूसँग व्यक्तिगत सम्बन्ध र सम्पर्क नभएको मानिस हुँ। म बाई कन्भिक्सन वास्तवमा विद्यार्थी अवस्थादेखि नै नेपालको सन्दर्भमा राज संस्थाको आवश्यकता छ, नेपालको लागि राज संस्था चाहिन्छ भनेर लागेको मानिस हुँ। र पछिल्लो दिनमा होइन र त्यसमा मलाई
अहिले लागिराख्नु भएको छ, त्यो लाग्दाखेरि चाहिँ तपाईँलाई लाग्छ तपाईँको त्यत्रो कन्भिक्सन कि यो मेरो जीवनकालमा राज संस्था पुरा फिर्ता आउँछ भन्ने लाग्छ तपाईँलाई?
सुन्नुहोस् न, भेटघाटको कुरा गर्दै हुनुहुन्थ्यो। वास्तवमा मैले चाहिँ नि दुईचोटि भेट गरेको छु, त्यो पनि सामूहिक रूपमा है। सायद अब अहिले चाहिँ नि नेपालको पार्टीहरूमा राजा चाहिन्छ भन्ने पार्टीको एकमात्र निर्वाचित सांसदको हिसाबले राजा ज्ञानेन्द्रलाई पनि मेरो बारेमा जानकारी होला, मलाई त छँदैछ होइन। तर के हो भने वास्तवमा मैले भेटघाट सम्पर्क गरेर म राजा चाहिन्छ भनेर लागेको होइन र मेरो जीवनकालमा राज संस्था स्थापना हुन्छ कि हुँदैन अथवा कहिले राज संस्था स्थापना होला हैन भनेर मैले चाहिँ नि त्यस्तो कल्पना गर्ने भन्दा पनि नेपालको सन्दर्भमा राज संस्थाको आवश्यकता छ
त्यो आवश्यकता त महसुस भयो हो, तपाईँले भनिहाल्नुभयो यो महसुस भयो भनेर भन्नुभयो होइन।
हैन। बस हामी यो कारणले यही हिसाबले लागेको छौँ।
तपाईँले त्यो महसुस भयो भन्नुभयो कि त्यो महसुस भयो भन्दाखेरि पनि कहिलेकाहीँ यस्तो हुन्छ नि, ओहो मेरो जीवनमा चाहिँ आउला त होला त भन्ने हुन्छ नि होइन।
र यो कुरा मलाई हैन, मलाई त्यस्तो कुरा, म त्यस्तो कुरामा कल्पना गर्दिनँ। म के कुरामा छु भने मेरै जीवनकालमा मलाई जस्तै आम जनतालाई महसुस गराउन सक्छौँ र जनताले महसुस गरेको दिन, देशले आवश्यकता महसुस गरेको दिन राज संस्था पुनर्स्थापित हुन्छ।
अघि तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि अहिलेको स्थिति सरकार सञ्चालनको र यसले गरेको कामको सन्दर्भमा चित्त बुझ्दो नभएको मात्र होइन कि बडा टिठ लाग्दो छ भन्ने तपाईँको त्यो आशय थियो। शब्द टिठ लाग्दो भन्ने थिएन तपाईँको, तर आशय त्यो थियो होइन।
तर सन्दर्भ के अरे आशय
त्यो ठाउँमा तपाईँ कसरी पुग्नुभयो कि चाहिँ अब केही न केही विरोध गर्नु परिहाल्छ भन्नै पर्यो नि मुख तिखारेर भनेर।
होइन, त्यस्तो कुरा होइन। तपाईँ चाहिँ नि हेर्नुहोस्, नेपालमा अहिले दुईटा ठुला पार्टीहरू होइन, नेपाली काङ्ग्रेस र अहिले बनेको नेपाल कम्युनिस्ट पार्टी होइन।
नेकपा
नेपाली काङ्ग्रेस पटक पटक ठुलो पार्टीको रूपमा रह्यो र उसले चाहिँ महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्यो। त्यो पार्टी हिजो पनि ठुलो भएको नाताले ऊ जति घट्दाखेरि पनि अहिले हामीभन्दा ठुलो छ र ठुलै पार्टीको रूपमा देखिएको छ। तर एक प्रकारले नेपाली कङ्ग्रेसप्रति जनताको विश्वास मरेको अवस्था छ र फेरि पनि कङ्ग्रेस आएर पनि के गर्छ भन्ने कुरामा जनताको विश्वास छैन। जनताको मैले मानेर पनि नमानेर पनि, मेरो पार्टीले मानेर पनि नमानेर पनि जनताको अन्तिम भरोसा कहाँ गएको थियो भने कम्युनिस्ट पार्टीहरूमा थियो होइन। देशमा धेरै अस्थिरता भयो, सरकार अस्थिर भयो।
अस्थिर भयो,
त्यस कारणले चाहिँ नि अब यो कम्युनिस्टहरूलाई केही गर्ने मौका दिउँ भनेर झन्डै दुई तिहाईको नजिक जनताले मतदान गरे होइन, ठुलो मत दिए।
ठुलो मत दिए होइन।
तर अहिले त्यो पार्टी पनि असफलताको बाटोतर्फ गइसक्यो। भनेको हामी विपक्षी पार्टीको हिसाबले एउटा सत्तारूढ पार्टी अथवा एउटा हाम्रो विपक्षीको पार्टी असफलतातिर गयो भनेर खुसीको कुरा भन्दा पनि भयानक र खतरनाक कुरा के हो भने देशमा अब काङ्ग्रेस पनि असफल भयो, कम्युनिस्टहरू पनि असफलताको चाहिँ नि बाटोमा छन्। हामीले जतिसुकै ठुलो कुरा गरे पनि हामी अहिले त तत्कालीन रूपमा त वैकल्पिक पार्टी त होइन, होइन भने अर्को वैकल्पिक बलियो पार्टी पनि छैन। त्यस्तो ठाउँमा, त्यस्तो अवस्थामा यो खाली ठाउँ केले लिन्छ भन्दा त्यो अराजकताले लिन सक्छ, अस्थिरताले लिन सक्छ, वैदेशिक हस्तक्षेपले लिन सक्छ। त्यस कारणले अहिले कम्युनिस्टहरूको अक्रमण्यताले होइन, उनीहरूको असफलताले होइन, नोक्सानी उनीहरूलाई मात्रै होइन, हामीलाई पनि, देशलाई पनि हुन्छ होइन।
त्यसको केही सिम्टम्स पनि देशलाई त्यसको केही सिम्टम्स देख्नु भएको छ?
होइन, सिम्टम त ऊ असफलतातर्फ गइराखेको छ होइन। आर्थिक वर्षको चाहिँ नि यहाँसम्म आइपुग्दाखेरि पुँजीगत खर्चको चाहिँ नि 25% पनि खर्च हुन सकेको छैन, विकास निर्माणका कामहरू सारा ठप्प छन्, आर्थिक सूचाङ्कहरू कुनै पनि चाहिँ नि सकारात्मक छैनन् होइन। देश चाहिँ नि नजानिदो ढङ्गले एक प्रकारले असफलताको बाटोमा गइराखेको छ। परराष्ट्र नीति असफल छ। तपाईँले अघि भेनेजुएलाको कुरा गर्दै हुनुहुन्थ्यो होइन। नेपालको सन्दर्भमा होइन, नेपाल जस्तो देशले, हाम्रो जस्तो देशले भेनेजुएलाको घटनाको बारेमा त्यत्रो हतार गरेर प्रतिक्रिया दिनुपर्ने हो कि होइन? संसारमा अरू पनि चाहिँ घटनाक्रमहरू छन्, त्यसको बारेमा हामीले कति बोलेको थियौँ होइन। र भेनेजुएलाको बारेमा अहिले त्यत्रो हतार चाहिँ गर्नुपर्ने थियो कि थिएन? नदुखेको टाउको चोयाले बाँधेर दुखाउने भनेर भन्छ नि हाम्रो चाहिँ नि गाउँघरमा होइन। त्यस्तो काम गर्न जरुरी थियो कि थिएन भनेको परराष्ट्र नीतिमा समेत चाहिँ असन्तुलन देखा पर्न थालेको छ। अब यी सबै कुराले के कुराको सङ्केत गर्छ त भन्दाखेरि हामी अथवा चाहिँ यो सरकार असफलताको बाटोतर्फ गइराखेको छ र त्यो भनेको चाहिँ नि हामी सबैको लागि खतरनाक कुरा
तपाईँले अघि एउटा अघि तपाईँले भन्नुभयो नि सरकार असफलताको बाटोमा गयो भनेदेखि त्यहाँनिर अराजकताले ठाउँ लिन्छ भनेर होइन, किनभने वैकल्पिक
हो। किनभने अब वैकल्पिक अर्को पार्टी भएको भए चाहिँ नि ल यो असफल भए चाहिँ नि अब काङ्ग्रेस आउँछ अथवा चाहिँ नि अर्को आउँछ, हामी आउँछौँ, हामी ठिक गर्छौँ अथवा अर्काले ठिक गर्छ होला भने त्यस्तो विकल्प त छैन अहिले होइन।
त्यो त छैन अहिले।
भनेपछि त त्यसले चाहिँ के हुन्छ,
अहिले के नेकपा त्यस्तो ठाउँमा छ कि ऊ अब यो लत्तो नै छोडेर चाहिँ तपाईँको सबै ला बर्बादै भयो ज्या भन्ने ठाउँमै पुग्यो हो र?
त्यो बाटोमा चाहिँ लाग्यो। म आशा गर्छु, मैले त अरू इन्टरभ्यूमा पनि भनेको छु, यो सरकारलाई त्यसरी ला खतम भयो, सकिएन, असफल भयो भन्ने सुविधा यो सरकारलाई र खास गरी केपी ओलीलाई छँदै छैन, अहिलेको प्रधानमन्त्रीलाई यो सुविधा छँदै छैन। उहाँलाई सम्पूर्ण रूपमा चाहिँ बहुमत प्राप्त छ फेरि पनि उहाँहरूले यो चाहिँ सच्याएर लानुपर्छ र देशलाई चाहिँ दुर्घटनाको बाटोमा जान दिनु हुँदैन भन्ने हाम्रो चाहना छ।
प्रधानमन्त्रीको एउटा अभिव्यक्ति म सम्झन्छु, अब तपाईँकै जिल्लाको, तपाईँ एउटै जिल्लाको तपाईँहरू पर्नुभयो हुनाले उहाँले भनिदिनुहुन्थ्यो कि यो झापा भनेको चाहिँ हाम्रो सुपर झापा हो, यो त्यहाँका मान्छे सुपर झापाली हुन्छन्, असफलता भनेको यिनीहरूले देख्दैनन् भनेर। तपाईँ के आधारमा अन्दाजा गर्दै हुनुहुन्छ कि प्रधानमन्त्री, उहाँको पार्टी, उहाँको सरकार असफलतातर्फ जाँदैछ भनेर?
मैले भने अघि भनेकै घटनाक्रमहरू हुन्, चाहिँ शान्ति सुरक्षाको कुरामा होस्, होइन शान्ति सुरक्षाको कुरामा होस् अथवा सर्वत्र सर्वाङ्गीण कि अहिले चाहिँ होइन, अहिले चाहिँ सुन्नुहोस् न,
तिनै कुरा हुन्। तर त्यो गर्दाखेरि होइन, तर त्यसो गर्दाखेरि प्रधानमन्त्रीको अनुभव, उहाँको पार्टीको साङ्गठिक क्षमता, बौद्धिकता, त्यत्रो पार्टीमा रहेका त्यत्रा मानिसहरू पुँजीका रूपमा छन्, ती कुराहरूलाई चाहिँ ख्याल गर्नु भएन कि तिनले बिग्रन दिँदैनन् भनेर?
होइन, अब त्यो चाहिँ कहिले अनुमान गर्ने हो भन्दाखेरि उहाँ यो जिम्मेवारीमा आउनुभन्दा अगाडि होइन, चुनावभन्दा अगाडि, त्यस बेला चाहिँ अनुमान गर्ने हो कि उहाँले पाउनुभयो भने उहाँसँग यस्ता यस्ता मान्छेहरू छन्, त्यस कारणले उहाँको सरकार असफल हुँदैन, उहाँ असफल हुनुहुन्न भन्ने कुरा हो। तर अहिले त त्यो प्रयोगको क्रमै सुरु भयो होइन, अहिले त प्रयोगको क्रमै सुरु भएछ र अहिले यो एक वर्षको परिणाम हेर्दाखेरि चाहिँ त्यस्तो आशा गर्ने ठाउँ छैन। तर पनि फेरि पनि मैले भने चाहिँ
भनेको सरकारसँग आशा गर्ने केही ठाउँ भेट्नु भएन
अहिलेको यो घटनाक्रमले चाहिँ देखिँदैन, तर पनि फेरि पनि सच्याएर जानुभयो भने हाम्रो लागि खुसीको कुरा हुन्छ।
त्यो अराजकता भयो भनेदेखि चाहिँ तपाईँले अघि भनिहाल्नु भयो होइन, त्यहाँ त जसले पनि ठाउँ लिन सक्छ भन्ने होइन।
जसले पनि ठाउँ लिन सक्छ र त्यो नोक्सानी कम्युनिस्ट पार्टीलाई मात्रै होइन, सबैलाई हुन्छ, देशलाई हुन्छ।
कति मानिसहरू चाहिँ यहाँ
किनभने 10 वर्षे जनयुद्ध कालमा चाहिँ नि नोक्सानी के चाहिँ नि एउटालाई मात्रै भयो होला त, देशलाई भयो।
देशलाई भयो नि, देशलाई भयो नि।
कति वर्षपछि पढ्यौँ हामी।
एक थरी मानिसहरू के भन्दैछन् भने कि यो चर्चा हुँदाखेरि कि अब यो पार्टी, यो सरकार पनि असफल भयो भनेदेखि चाहिँ नेपालमा सैनिक उदय भएर आउँछ भनेर।
अब म त्यो चाहिँ यो त्यो भनेर मैले अनुमान गर्ने पनि गरेको छैन, तर पनि के हो भने जे पनि हुन सक्ने भयो नि, किनभने विकल्प सोझै चाहिँ जनतासँग भएन होइन, प्रजातान्त्रिक प्रक्रियाको चाहिँ विकल्प अहिले देखिँदैन, त्यस कारणले यो सरकार असफल हुनु हुँदैन। अब तर त्यसको लागि त अब मुख्य जिम्मेवारी कसको त भन्दा सरकारकै, सत्तारूढ पार्टीकै हो। तर त्यो बाटोमा चाहिँ नि सरकार सचेत देखिँदैन।
कतिपय मानिसहरू जो राज संस्था चाहिन्छ भनेर भन्छन्, ती मानिसहरूले चाहिँ तपाईँ बसेको ठाउँमा बसेर के भनेका छन् यही टेबलमा आएर भने सैनिकले सहयोग गर्यो भनेदेखि राज संस्था आउन सक्छ भनेर भन्छन्।
त्यो आफ्नो विश्लेषण हो। अब राज संस्थाको पुनरागमन हामी चाहिँ एउटा जनताको बाटोबाटै, प्रजातान्त्रिक बाटोबाटै जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले नै अथवा जसले चाहिँ नि हिजो विस्थापित गरे उनीहरूको बाटोबाटै उनीहरूले समेत महसुस गरेर उनीहरूको समेत सल्लाह र सहमतिबाट हुन्छ भन्ने विश्वासमा छु। तर भोलि मुलुकले आवश्यकता महसुस गर्यो भने कुनै पनि प्रकारले राज संस्थाको उदय हुन सक्छ।
त्यो तपाईँले अघि भन्नुभयो नि कि प्रजातान्त्रिक विधिबाटै भनेको काङ्ग्रेस, नेकपा, तपाईँहरूको पार्टी सबैले महसुस गरे होइन रहेछ, हामी त नसक्ने रहेछौँ, ल्याउनु पऱ्यो राजा भनेर त्यसरी आउँछ र त्यसरी ल्याउँछन् र
होइन हो, किनभने तपाईँको चाहिँ नि त्यस्तो किन असम्भव छैन र मैले अघि भने कम्बोडियाको कुरा हामीले गरिसक्यौँ नि,
त्यो कम्बोडिया हो, यो नेपाल हो
होइन, त्यही त त्यो कम्बोडियामा पनि पहिले चाहिँ नि त्यहाँ राज संस्थाको चाहिँ नि विस्थापनको क्रममा चाहिँ त्यही कुरा चाहिँ नि भनेको थियो होला नि, यहाँभन्दा चाहिँ नि भयानक भएको थियो नि। त्यहाँ त राजाले त छोडेर हिँडेका थिए होइन, यहाँ त राजा पनि यहीँ डुलिरहेका छन्।
भनेको वैधानिक विधिबाटै ल्याउनु पर्छ भन्ने।
त्यस कारणले भोलि चाहिँ होइन ल है राज संस्था यो सीमामा मात्रै बस्ने होइन, राज संस्थाको भूमिका यति मात्रै हुने, तर चाहिँ नि अब राज संस्थाको चाहिँ नि आवश्यकता रहेछ, हामीले हतार गरेछौँ र राज संस्थाले यो सीमामा बस्नु पर्यो भनेर साझा संस्थाको रूपमा राज संस्था स्थापित हुन सक्छ। र फेरि अब हुने राज संस्था वास्तवमा साझा संस्थाको रूपमै स्थापित हुनुपर्दछ।
तपाईँ अन्तर्क्रियामा हुनुहुन्छ होला पक्कै पनि, छलफल पनि हुनुहुन्छ होला, के काङ्ग्रेस कम्युनिस्टका नेताहरू यस्तो कुरा बोल्छन् तपाईँसँग, भन्छन्?
व्यक्तिगत रूपमा त किन नभन्नु हो, तपाईँको चाहिँ हिजो जसले चाहिँ नि अहिले राज संस्थाको बारेमा त औपचारिक रूपमा यस्तो कुराहरू आइसकेको छैन, व्यक्तिगत रूपमा त कुराहरू हुन्छन् नै, तर हिन्दू राष्ट्रको कुरा गर्नुहोस् न, हिजो नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको विपक्षमा धर्मनिरपेक्षताको पक्षमा नउभिएको भए देश धर्मनिरपेक्ष हुन्थ्यो र हुँदैन थियो। कम्युनिस्टको खास गरी माओवादीको एजेन्डामा काङ्ग्रेसले सहमति गरेपछि न देश धर्मनिरपेक्ष राष्ट्र बन्यो। तर त्यही काङ्ग्रेसको 1600 महाधिवेशन प्रतिनिधिहरूमध्ये 700 भन्दा बेसीले त अहिले हिन्दू राष्ट्र चाहिन्छ भनेर हस्ताक्षरै गरे नि होइन।
त्यस कारणले हिजो गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, सङ्घीयताको पक्षमा भएका र त्यसको पक्षमा उभिएको मानिसहरूले आज त्यो गल्ती भएछ भनेर आउँदैनन् भन्ने कुरा छैन नि,
तर यो फेरि यो धर्मको नाममा राजनीति भने त फेरि हामी मध्ययुगतिर फर्किने कुरा हो नि त, होइन?
बिल्कुल गलत कुरा हो, होइन। हामीले
युरोपको हिस्ट्री पढ्यो भने पनि थाहा हुन्छ नि, होइन?
होइन होइन हो अब होइन, यो सेकुलरिजमको कुरा भयो, होइन।
चर्चले चाहिँ तपाईँको शासन गर्ने, हामी त्यहीँ जाने फेरि। अब हामी कहाँ पण्डाहरूले शासन गर्ने फेरि
सुन्नुहोस् न, होइन, यो धर्मनिरपेक्षताको कुरा चाहिँ युरोपमा चाहिँ किन चाहिँ यो धर्मनिरपेक्षताको प्रारम्भ भयो भन्ने कुरा भन्दाखेरि त्यहाँ चाहिँ त्यसबेला शासनमा चाहिँ नि धार्मिक क्षेत्रको अथवा पोप पादरीहरूको अथवा चर्चको चाहिँ नि जुन शासनमा संलग्नता थियो कि त्यसलाई हटाउने क्रममा, होइन, शासनमा चाहिँ नि चर्चको हस्तक्षेपलाई हटाउने क्रममा चाहिँ नि अब चाहिँ नि चर्च चाहिँ राज्य सञ्चालन प्रक्रियामा नआउने है, राज्यमा उसको हस्तक्षेप नहुने है, अबदेखि चाहिँ नि यो चाहिँ नि चर्चलाई चाहिँ यहाँ ल्याइँदैन भनेर त्यो धर्मनिरपेक्षता भनेर चाहिँ सुरुवात गरिएको हो, होइन।
नहुने।
हाम्रोमा त धर्म त शासनमा आएको छैन, मन्दिरहरू त चाहिँ नि यहाँ शासनमा आएको छैन, गुठीहरू त चाहिँ शासनमा आएको छैन र हामीले त्यो आउनुपर्छ भनेको पनि होइन, होइन आउनुपर्छ भनेको होइन, त्यही त होइन।
हामी कहाँ बाबाजीहरू आउँछन्, यसरी खडे बाबा आउँछ, फलानु त्रिशुल बाबा रे भन्छ सब
त्रिशुल बाबा चाहिँ नि यहाँ के अरे सांसद भएर आउनुपर्छ, होइन, धर्मको आधारमा शासन हुनुपर्छ भनेको होइन।
होइन। तर तपाईँ सुन्नु न हो, तर तिनै बाबाहरूको मठ मन्दिरमा चाहिँ तपाईँ जसलाई ल्याउनु पर्छ भनिदिनुहुन्छ, तिनै राजा हिँड्दै गरेको, डुल्दै गरेको, ढोग्दै गरेको
होइन, सुन्नुहोस् न, अहिले म तपाईँले उठाएको कुरा मैले भन्छु, त्यसै हामीले अहिले होइन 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 ल त्यो त आस्थाको कुरा हो। सुन्नुहोस्, कुनै मन्दिरमा जाने, कुनै देवताको चाहिँ पूजा आराधना गर्ने भनेको आस्थाको कुरा हो। तर अहिले सुन्नुहोस् न, होइन, उहाँले अथवा मैले, तपाईँले मन्दिरमा के को लागि जानुहुन्छ त्यो तपाईँको आफ्नो वैयक्तिक कुरा भयो, होइन, वैयक्तिक कुरा भयो।
मठ मठ धाएर आउँछ त भने त्यो व्यक्तिगत कुरा हो।
जस्तै अहिले राजा ज्ञानेन्द्र मठ मन्दिरमा गइराख्नु भएको छ, मलाई पुनर्स्थापित गरिदेऊ भनेर जानुभएको होला, अथवा चाहिँ नि अरू कुनै कुराले जानुभएको होला, आस्थाको कारणले जानुभएको होला, त्यो अलग कुरा हो। तर के हो भने कुनै मठ मन्दिरले, कुनै धार्मिक संस्थाले हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने अथवा चाहिँ हामीले अहिले हिन्दू राष्ट्रको कुरा गरिराखेको कुनै कर्मकाण्डसँग मात्रै जोडिएको कुरा होइन, कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्रै होइन। हिन्दू राष्ट्र भनेको र त्यसमाथि पनि अझ सनातन हिन्दू राष्ट्र भनेको चाहिँ नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय हो, होइन होइन होइन।
तर त्यो धर्मको कुरा तपाईँले उठाउँदाखेरि त फेरि धार्मिक सहिष्णुता त भन्ने, धार्मिक सहिष्णुता बिग्रेर असहिष्णुता हुने।
ल हेर्नुहोस्, हिजो हिन्दू राष्ट्र हुँदाखेरि कति ठाउँमा चाहिँ धार्मिक सहिष्णुता चाहिँ बिग्रेको थियो, होइन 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 होइन।
अहिले धर्मनिरपेक्षता हुँदा पनि त राम्रै छ नि।
अहिले त धर्मनिरपेक्षताको आडमा जुन धर्म परिवर्तन भइराखेको छ त्यसले कालान्तरमा धार्मिक द्वन्द्व निम्त्याउँछ र अहिले यो धर्म परिवर्तनको आडमा धार्मिक द्वन्द्वको बीजारोपण भइराखेको छ। तपाईँलाई थाहा छ कि यो धर्मनिरपेक्षता पछि मात्रै दशौँ लाख मानिसहरूले धर्म परिवर्तन गरेका छन्, होइन? यसले हामीलाई चाहिँ कहाँ लान्छ, होइन होइन
त्यसको त हामीसँग त्यस्तो एकुरेट तथ्याङ्क छैन नि।
होइन, एकुरेट तथ्याङ्कै छ। किन भन्दाखेरि हिजो चाहिँ नि लाखको सङ्ख्यामा नभएका, होइन होइन, हिन्दू, होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन
त्यसलाई त होइन, सुन, तपाईँहरूले नै बनाएको संविधानमा लेखेको छ त, जबरजस्ती धर्मान्तरण गर्न पाइने छैन भनेर लेखेको छ त।
हो हो हो, होइन होइन, पाइने छैन भनेर त होइन होइन होइन
यदि त्यस्तो हो, यदि त्यो छ भने त त्यो त संविधानको उल्लङ्घन भयो, त्यो मानिस जेल पर्न सक्ने भयो, त्यसलाई कडाभन्दा कडा दण्ड दिन सक्ने कुरा दण्डको महलमा लेखिएको छ।
हो, होइन होइन, संविधानमा लेखिने एउटा कुरा भयो, तर होइन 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 होइन, सुन्नुहोस् न, ठुलो कुरा त भयो, कुनै दबाबमा आएर चाहिँ नि यो चाहिँ लेखियो होला के, सुन्नुहोस् तर
अनि त्यो त संविधानमा लेख्नु त धेरै ठुलो कुरा भयो नि। अनि कसैले धर्मान्तरण गराएको रहेछ जबरजस्ती भन्दा त्यो मान्छे त दण्डको भागीदार भयो नि त।
होइन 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 होइन, त्यो भागीदार हुने व्यवस्था त छँदैछ र त्यो हुनुपर्दछ भन्ने कुरामा हामी पनि छौँ।
त्यो दण्डको, होइन सुन्नु, दण्डको भागी होइन, दण्डको भागीदार हो होइन।
तर पनि तपाईँ भन्नुहोस् न, खालि साङ्केतिक रूपमै तपाईँ बुझ्नुहोस्, लाखको सङ्ख्यामा नभएको कुनै धर्म यसपछि आज 15 लाखको दाबी गर्छ, हामी 15 लाखको सङ्ख्यामा पुग्यौँ भनेर भन्छ, होइन? कहाँ गइराखेको छ यो चाहिँ? हामीले कुनै संविधानमा लेखिएको अक्षर, त्यसो त धर्मनिरपेक्षता भन्नु, सनातन धर्म संस्कृतिको संरक्षण गर्नु हुनेछ, लेख पनि लेखिएको छ नि,
होइन, तपाईँले कसैले जबरजस्ती धर्मान्तरण गरायो भने त त्यसलाई दण्ड गर्न सक्ने अधिकार सरकारसँग छ नि त। त गर्दैन भने त सरकारको दोष हो नि त, राज्यको मेसिनरीको दोष हो नि।
होइन होइन, मेसिनरीको पनि दोष हो। अब त्यो कुराको सूचना सरकारसम्म पनि नपुगिकन पनि यो काम भइराखेको हुनसक्छ, होइन? तर जेसुकै होस्, होइन
होइन, तपाईँहरू जस्तो माननीय सांसदलाई थाहा छ त यो कुरा सरकारको मेसिनरीमा नपुग्ने भने त कुरै भएन।
होइन
संसदमा तपाईँहरूले भर्खर मन्त्रीलाई उभ्याएर प्रश्न गर्न सक्नुहुन्छ।
होइन, यसले चाहिँ यो धर्मान्तरणको कुरा मैले तपाईँलाई यति मात्रै भन्छु, ऐनको संविधानको दफा उपदफा भन्दा पनि धर्मनिरपेक्षता अथवा धर्मनिरपेक्ष राष्ट्र घोषणा हुने बित्तिकै जुन धर्मान्तरणको अभियानले आड प्राप्त गर्यो, एकातिर संविधानमा त्यस्तो कुराहरू लेख्ने, सरकारै चाहिँ नि धर्मान्तरण गर्ने संस्थाहरूलाई प्रोत्साहित गर्ने काममा लागिराखेको छ। अनि यो धर्मान्तरण कसरी रोकिन्छ भनेर अस्ति चाहिँ युनिफिकेसन चर्चले चाहिँ गरेको कार्यक्रम के थियो त?
होइन,
एउटा धर्म प्रचारसँग आबद्ध संस्था जो विभिन्न राष्ट्रहरूमा प्रतिबन्धित समेत छ, त्यो संस्थाले आयोजना गरेको कार्यक्रममा सरकार चाहिँ नि सहआयोजक रहने, एउटा एनजिओको कार्यक्रममा सरकार सहआयोजक रहने, 13-13 चाहिँ नि करोड खर्च गर्ने, अनि त्यो कार्यक्रममा हुने कुरा के हो भन्दाखेरि जिससको छोरी मिसेस मुनले देशभरिका जनप्रतिनिधिहरू, प्रधानमन्त्रीदेखि लिएर गाउँपालिकाका अध्यक्ष उपाध्यक्षसम्म र उनीहरूका श्रीमान श्रीमतीसम्मलाई ल्याएर होली वाइन खुवाउने, आशीर्वाद दिने। सुन्नुहोस् है, होइन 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 भनेको चाहिँ के हो त?
हो तर बुझेँ, तर खोइ त हिजो गृहमन्त्री रोस्टरमा उभिराख्नु भएको थियो, प्रश्न त सोध्नु भयो नि तपाईँले फेरि।
होइन होइन, मैले यो त संसदमा प्रश्न मात्रै होइन, त्योभन्दा अगाडि विशेष समयमै मैले कुरा गरिसकेको छु र चाहिँ अस्ति यो संसद प्रारम्भको दिन नै पनि आफ्नो कुरा राखेको छु। मैले किन कुरा छोड्थेँ र मेरो कर्तव्य मेरो मैले चाहिँ नि छोडेको छैन। हिजो चाहिँ नि सोध्ने विषय अलग थियो सोधेँ, तर त्यो विषयमा हामीले आवाज उठाएको छौँ र यो अहिले चाहिँ सरकार स्वयं धर्मान्तरणलाई चाहिँ नि प्रश्रय दिइराखेको छ।
भनेको चाहिँ
मैले त्यो कुरा अघि टुङ्ग्याउनु पाइनँ, मैले टुङ्ग्याउनु पाइनँ, म टुङ्ग्याउन चाहन्छु।
त्यो भने त्यो भने त सरकार त क्रिस्चियन धर्मको प्रचारक हो भन्नु पर्यो नि त तपाईँले त्यसो भए त।
सुन्नुहोस् न, होइन, जानेर नजानेर हो, किन भन्दाखेरि क्रिस्चियन धर्मको प्रचारक संस्थाको कार्यक्रममा सहआयोजक रहने अनि देशभरिका जनप्रतिनिधिहरूलाई होली वाइन खुवाउने, आशीर्वाद दिने जिससको छोरीले, त्यो भनेको त एउटा हाम्रो देशको पण्डितले कुनै विदेशीलाई यहाँ ल्याएर यज्ञोपवीत धारण गराउने भनेको व्रतबन्ध गरिदिने, कानमा गायत्री मन्त्र फुकिदिने, अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ नि हिन्दू भइस भनेर भन्नुपर्छ? पर्दैन नि, होइन? त्यस्तै गरेर चाहिँ देशैलाई चाहिँ नि धर्म परिवर्तन गराइदिने काम भइरहेछ नि।
अब मानिलिउँ त्यसपछि प्रधानमन्त्री लुम्बिनी जानुभयो, बौद्ध धर्म सम्बन्धी कार्यक्रममा भाग लिनुभयो, खोइ कसैले त भनेन कि प्रधानमन्त्रीले सरकारले बौद्ध धर्मको प्रमोट गर्यो भनेर।
होइन, यो के हो भन्दाखेरि तपाईँले देशका सनातन धर्महरू होइन, हिन्दू, बुद्ध, किराँतसँग चाहिँ नि अर्को धर्मलाई त गाँस्नु भएन नि, होइन? र त्यसमाथि पनि के हो भने त्यही काम होइन, सबैलाई चाहिँ नि होइन, बुद्धबाट आशीर्वाद दिलाउने, बुद्धको आशीर्वचन दिलाउने काम नगरेर जिससको छोरीबाट आशीर्वचन दिलाउने काम चाहिँ किन गर्नु पर्यो भने
त्यही त होइन, धर्म होइन, बुद्ध धर्म सम्बन्धी कार्यक्रममा पनि जानुभयो, हिन्दू धर्म सम्बन्धीमा पनि जानुभयो प्रधानमन्त्री।
जानुभयो होइन। यहाँ चाहिँ नि यो क्रिस्चियन धर्मको प्रचार गर्ने संस्थाको कार्यक्रमको आयोजक हुनुभयो।
त्यसो भए के त तपाईँको जिल्लावासी प्रधानमन्त्री केपी ओली क्रिस्चियन हुनुभयो?
म त्यो कुरा भन्दिनँ कि व्यक्ति को के हुनुभयो भने, तर के हो भन्दाखेरि होइन, मैले संसदमा पनि भनिसकेको छु, होइन, संसदमा पनि चाहिँ नि भनिसकेको छु।
तर त्यो के भन्छ कि त्यसरी होली वाइन खाएपछि त्यसरी कुनै के गरेपछि चाहिँ क्रिस्चियन हुन्छ भनेर
र यो जुन किसिमको काम भयो उहाँले चाहिँ नि जानेर नजानेर, सरकारले जानेर नजानेर कसरी गरेको हो, तर यो भयानक कुरा हो। र यस प्रकारका गतिविधिले देशमा चाहिँ नि एउटा धार्मिक द्वन्द्वको बीजारोपण गर्दछ र यस प्रकारको गतिविधिले अहिले जुन धर्मान्तरणको काम चाहिँ युद्ध स्तरमा भइराखेको छ त्यसलाई प्रोत्साहन र प्रश्रय दिने काम हुन्छ।
यसलाई तपाईँहरूको अभियानले रोकेको छैन?
होइन, हामीले त सचेत पनि गरिरहेका छौँ, होइन होइन होइन, हामी त लागिराखेकै छौँ नि।
तपाईँहरू पनि त सनातन धर्म हिन्दू धर्म भन्दै हिँड्नु भएको छ,
तर के हो भने सरकारै यो काममा जानेर नजानेर भन्छु, अलिकति एउटा ठाउँ दिइराखेको छु, मैले ठाउँ दिइराखेको छु, होइन, मैले के ठाउँ दिइराखेको छु भने यो सरकार सच्ची हो भने, के भने वास्तवमा यो कुरामा चाहिँ नि हामीले मात्रै त सक्दैनौँ नि, हामीले मात्रै गर्दैन त, हामीले यो कुरामा अडिराखेका छौँ।
अलिकति स्पेस दिएर, किनभने झापाकै भावनाले मनमा अलिकति छ तपाईँलाई कि प्रधानमन्त्री।
यो कुरामा त यो सरकार कम्युनिस्ट पार्टी पनि आउनु पर्यो, काङ्ग्रेस पनि आउनु पर्यो, सबै आएर यो राष्ट्रिय पहिचानको रक्षामा, हामी हिन्दुत्वको रक्षामा लाग्नु पर्यो। त्यस कारणले ठाउँ दिइराखेको छु कि नजानेर गरेको भए अब यो सच्चिएर आएर यस्ता कामहरू गर्नु भएन।
तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना नेता, सङ्गठन विभाग प्रमुख राजेन्द्र लिङदेनसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।